चाहिँ वा Thank you, thank you so.
Happy Valentine Day मेरो माया, मेरो प्यारी। कपडा किन्दाखेरि हामीलाई खाजा फ्री, हाम्रो चाहिँ फ्रीको खाजा आइपुगेको छ साथीहरू।
पनि आधी आधी, यो कोक पनि आधी आधी।
यो चाहिँ किनेको है हामीले। हेलो हेलो नमस्ते छ्याछल्लो, welcome back to my new video. फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म चाहिँ आज बिर्तामोड बजारतिर जाँदैछु अनि जाँदैछु बाटोदेखि मैले चाहिँ भिडियो अन गरिरहेको छु है त साथीहरू। अनि तपाईँहरूको हालखबर के कस्तो छ? मेरो चाहिँ एकदमै fit and fine, any time 100मा 99 भन्नुपर्छ। र तपाईँहरू पनि एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने आशा र विश्वासको साथमा म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। र आज चाहिँ म बिर्तामोडमा गएर के के गर्छु, कहाँ कहाँ जान्छु त्यो चाहिँ म देखाउने छु है त साथीहरू। वाह, कस्तो राम्रो फुल, मलाई त टिप्न पो मन लाग्यो, मार्नुहुन्छ होला देख्यो भने चाहिँ। वाह, म चाहिँ अम्बिका दिदीको घरतिर पनि जान्छु अनि अम्बिका दिदी पनि जानुहुन्छ अरे बजार, त्यही भएर चाहिँ त्यतै जाने। अब दिदीलाई चाहिँ यो फुल लगेर कस्तो मिठो सेन्ट, आहा, यो फुल लगेर चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्नु पऱ्यो। भ्यालेन्टाइन डे चाहिँ सिद्धियो नि त अस्तिको दिनै, आज चाहिँ 6 गते भइसक्यो। तर म भिडियो अपलोड चाहिँ कति गते गर्छु थाहा छैन। यो चाहिँ लगेर मख्ख बनाइदिनु पऱ्यो, के भन्नु हुँदो रहेछ तर साथीहरू। पख्नु है तपाईँलाई उहाँ पर आयो मरे म त्यही बाटो आएको त अनि। आयो मान्छे त घरमा रहेन पो रहेछ है। उहाँ पर पो म उता फर्केको त उता पो हेर्दै हुँदो रहेछ। यहाँनिर चाबी चाहिँ लगाएको छैन, मान्छे कता जानुभएछ भनेर आएको। यो चाहिँ लुकाउँछु है त मलाई यहाँनिर। ल कहाँ बेपत्ता मान्छे
लुकिदिनु पर्यो भनेको त एकछिन लुकिदिनु तर के गर्दो रहेछ
आयो। अनि खोइ त रेडी भएको रात परेन,
भर्खर रात भात खाएकै छैन, यहाँ लुगा धोएर सुकाएको, लुगा सुकाउनु गएको, लुगा लगाउँछु।
अझ भात नि खाएको छैन। यो मान्छेले त मलाई आधा रात बनाउने रहेछ। आयो मऱ्यो म। भात खाइवरी थन्कमन्क गरी बाख्रालाई थन्कमन्क गरिवरी हिँडेको नि। मैले भिडियो बनाइरहेको छु। आहा जाँदैन कलेजो न के नखाने म, जस्तो सुकै मिठो अचार होस् न।
मेरो साथी बस्छ
नै यहाँ आउनु न,
यस्तो गतिमा।
यहाँ आउनु त एकछिन, एउटा काम छ। ह्याप्पी भ्यालेन्टाइन डे माया।
Thank you so much. ए सेतो फुल पो।
गुलाबको अनि के ल पर्नु तपाईँसँग, सेतो त फ्रेन्डसिप होइन त झन् अझै मजाले ल म मजाले ए लु लु आउनु यहाँ मजाले दिनु पऱ्यो, झरिसक्यो कति माया लाग्यो।
ए
लु ह्याप्पी भ्यालेन्टाइन डे मेरो माया, मेरो प्यारी।
thank you, thank you so much.
Valentine day गएर पनि Valentine
Valentine day wish गरेकोमा
मलाई विस गर्छ कसैले कहिले? म यति धेरै मैले चाहिँ कस्तो मिठो भयो, कस्तो राम्रो है, कपालमा लगाइदिनु
यही दिन्छु नि त। कस्तो मिठो सेन्ट आएको आमै।
लु त, यता फर्किनु हेर्नु त कस्तो राम्रो देखेको।
आहा, मेरो मायाले मलाई भ्यालेन्टाइन डे विस गरेर गाइस अनि यहाँ टाउकोमा पनि लगाइदिएको छ हो।
नाइ नाइ नखाने म, नाइ। बल्ल अब यो घरबाट निस्किन आँटे। आमै मेरो चस्मा थियो त हौ,
ल्याइदिनु।
नल्याउँ होला हौ, के लगाउनु। ल अब हामी चाहिँ जाने हो। दिदी बल्ल बल्ल निस्किनु भयो घरबाट, म चाहिँ बिस्कुट खाँदैछु। कहाँ खयो गलिसकेँ क्या म, फोटो खिच्ने स्टुडियो खोजेको नभेटाएर हामी बिजोग भयो, बिजोग।
बिजोग भएर खोजेको खोजेको खोला रोड जानुपर्छ।
फोटो स्टुडियो कहाँ जानु पर त्यसका बाजे मार्छ होला हानेर।
छैन के यहाँभित्र एनसेल डिजिटल अफिस अरे,
यतातिर छैन। आया ढाडै दुख्यो हिँड्दा हिँड्दा।
यहाँभित्र छैन कपडा।
फोटो पनि खिचिसकियो, त्यस पछाडि हामी चाहिँ हिँड्दैछौँ। फोटोको बिल चाहिँ बोकिरहेछौँ।
अलिकति
अलिकति औँठी बनाउने रे।
औँठी बनाउनु पर्यो भनेर नि।
ल बधाई छ तपाईँलाई, म पनि बनाउँछु अलि पछि, पैसा कमाएर।
हस् ल
ल हामी चाहिँ यहाँ भित्र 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 हिँड्दैछौँ।
कुनाबाट
यहाँबाट पिपी साइजको फोटो लिएर चाहिँ हामी लाग्दैछौँ। कतातिर भन्ने त्यो चाहिँ नभनौँ होला, त्यो चाहिँ नभनौँ होला। यहाँ आएर अलिक उज्यालो भयो नि, त्यो चाहिँ नभनौँ होला। पिपी साइजको फोटो कता कता लानुपर्ने थियो। आया हो, आज रमाइलो भयो।
घुमघाम
यति धेरै सपिङ गरियो। मैले चाहिँ कपडा किनेको, कपडा किन्दाखेरि हामीलाई खाजा फ्री
बेइज्जती
एक प्लेट चाउमिन दिन्छ अरे, त्यही भएर चाहिँ 2500को के अरे कति परे 2500को कपडा किन्दाखेरि चाहिँ खाजा फ्री दिन्छ अरे कि। हाँस्नुभयो उहाँहरू पनि।
ए
अनि त्यही भएर यहाँनिर खाजा खान आएको होला नि, त्यहीँ जोडेको हुन्छ होला, हुन्छ होला।
त्यही जोडेको हुन्छ नि।
5000को किन्यो भने चाहिँ, 5000को किन्यो भने चाहिँ 2 प्लेट दिन्छ अरे नि। हामी चाउमिन खानेवाला छौँ, तर यहाँनिर चाहिँ दुईवटा पेन्ट र एउटा भेस्ट किनेको छौँ हामीले।
त्यो 600 पर्ने सामानलाई अब 500 पऱ्यो नि, 100 यता हालेको हुन्छ नि।
आया होइन, 500 पर्ने सामानलाई 600 रुपियाँ लियो होला होइन, त्यो पनि हुनसक्छ। हामीले चाहिँ कुन मार्केटबाट किन्यौँ? हामीले Chinese market Chinese market एकदम पसल बिर्तामोडमा खोलेको रहेछ, त्यहाँनिर हामी पनि पसेको।
Chinese market.
तर हामीले खाजा पनि खान पाइए। 2500को सपिङ गरेको, त्यसका बाद
अनि चाउमिन पनि खाएको।
चाउमिन एक प्लेट आउँछ अरे, हामी दुईजना आधी आधी प्लेट खाने। आया हो, हाम्रो चाहिँ फ्रीको खाजा आइपुगेको छ साथीहरू। हेर्नुहोस्, अचार दल्न हतार परिसक्यो। फ्रीको खाजा हामीले चाहिँ खाँदैछौँ है त। ब्याकग्राउन्डमा गीत बजिरहेछ, कपिराइट आउनुवाला होला होइन।
खासै मन नपर्ने फ्रीको भनेर होला नि रुचेको होला आज
फ्रीको भनेर खाएको हो क्या भन्नु न म, तर मलाई चाहिँ मनपर्छ है। को खाउँ ल बहिनी, हेलो, स्प्राइट खाउँ होला हौ। यहाँको पनि केही न केही चिज त फ्रीको मात्रै खानेकुरा भएन, केही न केही चिज त खाइदिनु पर्यो होला नि त।
किनेर होइन। एउटा गिलास ल्याइदिनुहोस् न ल। चाउमिन पनि आधी आधी, यो कोक पनि आधी आधी अरे क्या,
यो चाहिँ किनेको है हामीले,
अनि यो पनि आधी आधी।
यो पनि आधी आधी खाने हो। ल धन्यवाद। थोरै भयो नि मलाई, उति उति खानु परेन। दिदीलाई चाहिँ गिलासमा दिने हो। यहाँनिर बसेर भिडियो बनाउन त बनाउ बनाउ लाग्यो, कस्तो राम्रो क्वालिटी निस्केको हेर्नु त, उज्यालोले ब्याकग्राउन्डले है, कस्तो राम्रो देखेको क्यामेरा। चेस।
यो केटीले त हेट।
फोटो खिच्नु पर्थ्यो नि यसको अघि।
कल्पना र म चाहिँ बजार निक्ल्यो नि, यस्तै हो कि। बहिनी, चिकन मोमो छ? कसरी हो प्लेटको? हजुर, कति बज्यो
180।
अहिले? टाइम कति भयो?
2:30।
मान्छेहरूले जे पाए त्यही खान्छ, हामीलाई रुच्दैन।
बदमासहरू।
2600मा सबै चाहिँ गर्दा त।
अयो, खाजा पनि खाइयो, फोटो पनि खिचियो, एकदम भिडियो पनि खिचियो। ब्याकग्राउन्ड कस्तो राम्रो, ब्याकग्राउन्ड राम्रो आउँदाखेरि त मेरो फोनमा क्वालिटी पनि राम्रो आए जस्तो भयो। हामीले चाहिँ यहाँनिर सपिङ गरेको थियौँ चाइनिज पसलमा। यहाँनिर एकदम पसल खुलेको रहेछ, त्यसमा चाहिँ एकदमै अफर चलिरहेको रहेछ, खाजा पनि खाइँदो खान दिँदो रहेछ। त्यसैले हामी चाहिँ त्यहाँनिर पसेको थियो। हामीले चाहिँ कपडा किनेको, किनभने मेरो बुढालाई मैले घुर्क्याएको थिएँ कि भ्यालेन्टाइनमा मलाई के पनि नदिने भनेर भनिदिएको थिएँ। अनि लगाउन त लुगा भन्नुभएको थियो मलाई चाहिँ, त्यसैले
अनि मलाई चाहिँ कसै कसैले केही गिफ्ट, अब के भन्नु, नबोलौँ होला है, ल नबोलौँ।
कता हौ? बुढाको तर्फबाट भ्यालेन्टाइन गिफ्ट किनेको है। यो चाहिँ मैले उहाँले चाहिँ पैसा हिजो अस्ति नै पठाउनु भएको थियो, अनि मैले चाहिँ के पनि दिनु भएन भनेर मैले भिडियो पनि बनाएको थिएँ, तपाईँहरूले चाहिँ हेर्नुभयो होला अगाडि। र त्यसबाट चाहिँ केही मनपर्छ किन्नु भन्नुभएको थियो। मैले चाहिँ आज 2600को कपडा किनेको। 2600को कपडा किन्दाखेरि चाउमिन पनि खान पाइयो, हामी दुईजनाले खाइयोरी। हामी चाहिँ लागेको। अब चाहिँ कहाँ जानुभएको? अनि त्यहाँ जानको लागि चाहिँ के के सामान किन्नु भएको होला, त्यही भएर म चाहिँ यतातिर छु, आउँदै हुनुहुन्छ। अनि त्यहाँ पुगेर चाहिँ फर्किने हो हामी, रात पर्न आँटिसक्यो। रहर पुरा गरेरै छाड चेप्टाएर मार्छ होला। अब चाहिँ हामी हिँड्न नसकेर यसरी अटोमा हिँड्नु परेछ। दिनभरि चाहिँ हिँड्यो हिँड्यो, अनि रात परेपछि चाहिँ हामी अटोमा
अनि हिँड्नु नसकेपछि के गर्नु?
यसरी अघि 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 हिँड्दैछिन्, म चाहिँ पछि पछि छु। सब्जी पनि किन्नै पर्यो गएको बेलामा। आयो है आयो। अब चाहिँ साथीहरू, म चाहिँ दिदीहरूको घरमा पनि आइपुगेँ। अनि मैले चाहिँ अघि हामीले 2500-2600को सामान चाहिँ के किन्यौँ त हामीले खाजा खाने गरी भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा टी सर्ट किनेँ। यो चाहिँ टी सर्ट भयो, देखाउनु पर्यो, यस्तो छ, यस्तो टी सर्ट। अनि अगाडि चाहिँ सादा छ। अनि प्यान्ट चाहिँ यो फर्मल प्यान्ट, मलाई एकदमै कम्फोर्टेबल हुनेवाला फर्मल प्यान्ट किन्यौँ। यस्तै चाहिँ दिदीले पनि किन्नुभयो एउटा एउटा फर्मल प्यान्ट र एउटा भेस्ट किन्दाखेरि चाहिँ हाम्रो 2600 भएको थियो। 2600मा चाहिँ हामीले खाजा पनि खायौँ। ल है साथीहरू, हामीले चाहिँ यस्तै यस्तै सपिङ गऱ्यौँ आज। अनि सागसब्जीहरू त देखाउने कुरो भएन। ल अब चाहिँ हाम्रो यो भिडियोबाट पनि बिदा हुन चाहन्छु म चाहिँ, किनभने धेरै लामो हुनसक्छ, त्यसैले म चाहिँ बिदा हुन चाहन्छु। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै मेरो च्यानललाई लाइक ए मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.